नमस्कार, हामी यति बेला पाेखरा महानगरपालिकाले यो तरबुजा खेतीका लागि यो एउटा परीक्षण गरेको छ र सफल पनि भएको छ। निकै राम्रा तरबुजाहरू फलेका छन् र तराईबाट आउने तरबुजाहरू अहिले पोखरामै फल्न थालेका छन्। र यही सन्दर्भमा यो कसरी लगाइयो, के भयो भन्ने बारेमा पनि हामी आजको यस भिडियोमा देखाउनेछौँ भने यो तरबुजा महोत्सव भनेर नै यो तरबुजा खाने प्रतियोगिता, त्यस्तै त्यस्तै अनेक प्रतियोगिता पनि महानगरको कृषि शाखाले यहाँ आयोजना गरेको छ।
विस्फोट भयो त ट्रकको। फर्चिनै प्रजाति हो के यो। मलाई नि लयो नि बुढाले जग्गै देखिएन यार। यो छ रे घडी मात्र।
बराल यो मणिदीप कृषि फर्ममा अहिले तरबुजा प्रदर्शनी गर्ने भनेर लागेको पलटमा छौँ हामी। यो चाहिँ हामीले बिरुवा बिउ जमाएको चाहिँ हामीले माघ 15 गते जमाएका थियौँ भने त्यसको बिरुवा चाहिँ हामीले फाउन 15मा चाहिँ बिरुवा सारेका थियौँ। त्यसको पछि चाहिँ अहिले अब यो निस्किएर बजारको लागि यो तयार हुँदैछ।
कति कति जति क्षेत्रमा लगाउनु भएको र उत्पादन कति,
हामीले यो करिब 3 रोपनीमा चाहिँ यो लगाइएको छ। 3 रोपनीमा 430 बोट चाहिँ हामीले लगाएका छौँ। अनि यो लगाउनेमा पनि बोटबाट बोटमा 70 सेन्टिमिटरको दूरीमा छ भने बिरुवा यो ड्याङबाट ड्याङमा चाहिँ 2 मिटर चाहिँ ड्याङ राखिएको छ।
कति
उत्पादन कस्तो हुँदो रहेछ अनुभव सुनाइदिनु न।
यो हाम्रो पहिलो वर्ष भएको हुनाले यसमा पहिलो वर्ष त अब सिकाइ नै भयो, अनि त्यसले गर्दाखेरि उत्पादन यतिको हेर्दाखेरि यो राम्रै भएको हाम्रो यो ज्ञान अनुसारले।
कति किलो फल्ला अनुमान लागत कति हुँदो रहेछ?
अब यो लागत त अब लागतमा यसमा दुईवटा कुरा हुन्छ। यो हाम्रो आफ्नै जग्गा भएको हुनाले अरूलाई भन्दा अरू यो भयो, नत्र यही नै हामीले त्यो हेर्दाखेरि चाहिँ लागत करिब यतिलाई लगाउँदाखेरि चाहिँ 80देखि 1 लाखसम्मको खर्च हुने चाहिँ हामीले बजार जाने बेलासम्म देखेका छौँ।
उत्पादन चाहिँ कति जतिको होला, कतिसम्म बिक्री गरिसक्नुभयो अहिले?
अब उत्पादन चाहिँ 4 क्विन्टल त बढी लिनुपर्ने हो यसमा हामीले अब कति हुन्छ अब यो सबै जोखेपछि नै पछि थाहा हुन्छ बजार गएपछि।
कसरी बेच्नु भएको छ? रेट मूल्य के छ?
रेट चाहिँ हाम्रो यो महानगरपालिकाले 60 रुपियाँ तोकेको छ अहिले चाहिँ। अनि यही 60मा अब आजैबाट सुरु हुन्छ यो चाहिँ बिक्री वितरण पनि यो प्रदर्शनीपछि।
कति केजी फल्ला भन्ने अनुमान छ तपाईँको?
3500 भन्दा बढी, 3500 केजीभन्दा बढी चाहिँ आउनुपर्छ।
सामान्यतः यो कृषि गऱ्यो भने योबाट चाहिँ कृषकले कमाउन सक्ने, बाँच्न सक्ने अवस्था कति हुँदो रहेछ?
यो राम्रो कुरा हेर्नुभयो। यो सामान्यत भन्दाखेरि नि अब यसको उत्पादनको समय हेर्दाखेरि त 3 महिनादेखि 4 महिनाको बिच भयो। अनि यो बिचमा अन्य क्षेत्रमा गरेर कमाउनु अथवा यही कृषि क्षेत्रमा गरेर कमाउनु भने मेहनत गर्नु पर्यो, परिश्रम गऱ्यो भने चाहिँ यसबाट पनि गर्न सकिन्छ, विदेशी जानुपर्छ भन्ने चाहिँ छैन।
अब किसानलाई दिगो रूपमा कृषि गर्नको लागि राज्यले के सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ?
अहिले तपाईँहरूलाई महानगरले के सपोर्ट गरेको छ?
हामीलाई महानगरपालिकाले सर्वप्रथम त यो बिउ नै उपलब्ध गरायो, बिउपछि मल्चिङ प्लास्टिक, अनि सुरुमा चाहिने यसलाई भिटामिन सूक्ष्म तत्त्वहरू अनि केही मल, त्यो चाहिँ हामीलाई महानगरबाट सहयोग भयो भने वडा कार्यालयबाट पनि यो कुलो सिँचाइ गर्नको लागि चाहिँ डोजर दिएर हामीले कुलो बनाउने कुरामा वडाले पनि सहयोग गरेको छ।
अनि अरू कुरा त राज्यबाट चाहिँ मुख्य राज्यले गर्नुपर्ने यसको लागि चाहिँ मलाई के लाग्छ भने यो खेतीको जुन हाम्रो खेतीयोग्य जमिनहरू हुन्छ त्यो जमिनहरूमा चाहिँ आबादी एउटा बस्तीमा भन्दा पनि त्यो क्षेत्रलाई चाहिँ राज्यले नै खरिद गरेर त्यसलाई राज्यले चाहिँ त्यहाँ कामदार राखेर किसानहरूलाई पनि त्यहीँ आह्वान गरेर चाहिँ त्यही नै एउटा कम्पनी जसरी डेभलप गरेर गर्न सक्यो भने त्यो चाहिँ किसानलाई पनि फाइदा प्लस राज्यलाई पनि फाइदा हुने देख्छु म चाहिँ।
जग्गाको चाहिँ व्यवस्थापन राज्य
जग्गा पनि व्यवस्थापन हुने भयो, कुन माटोमा के खेती हुन्छ भन्ने कुरा त्यो पनि एउटा मूल्याङ्कन हुने भयो। र त्यसले चाहिँ अब यसरी अहिले हामीले यहाँ खरबुजाको लागि प्रदर्शनी भनियो, यसरी नै एउटै ठाउँमा ब्लक एउटा ठुलो एरियामा लगायो भने त त्यहाँ पर्यटकीय पनि एउटा कृषि पर्यटकीय पनि राम्रोसँग जोडिन्छ कि भन्ने चाहिँ कुरो हो।
जस्तै यो ठाउँ नै पहिलोचोटि लगाउनु भयो?
हजुर, यो ठाउँमा नै पहिलोचोटि हो। हामी सिक्ने कुरा नै हो, पहिलोचोटि त्यो काम गर्दा हरेक व्यक्ति हरेक बिहानमा र बेलुका नै धेरै कुरा सिकिसक्यो हुन्छ हामीले चाहिँ होइन।
यस्ता होइन, यो त कलर अर्कै छ नि, हेर्नु न, त्यहाँ दोपहर त सेम कलरको थियो।
त्यसले गर्दाखेरि चाहिँ केही कुराहरू हामीले यस्तो गरे भए।
यस्तो हुनु पऱ्यो क्या।
यहाँ गर्मी भनेर चिनिएको ठाउँमा उत्पादन हुने क्षेत्रदेखि उखु, अब ड्रागन फल, त्यसपछि तरबुजा, यी नयाँ नयाँ बालीहरूकादेखि हामी फेरि उच्च पहाडमा हुनेसम्मका किवीसम्मका, मध्य पहाडमा हुने किवी, सुन्तला जस्ता बालीहरूलाई पनि हामीले यहाँ जैविक विविधताको कारणले उपयोग गर्न पाइरहेका छौँ। र आज हामी यो पोखराको वडा नम्बर 13 लगायत पोखराको बगर क्षेत्रमा विशेष गरेर खोलाको छेउ बगर परेको टारी भूभागमा यो वर्ष हिउँदको समयमा यो ठाउँको कथा जोड्दै गर्दा यो वर्ष हिउँदको समयमा सिँचाइ भएको थिएन, आकाशबाट पानी परेको थिएन। हामीले यहाँ तोरीको बिउ दिएका थियौँ क्षेत्र विस्तारको लागि र त्यो पानी नपर्दै गर्दा यहाँ तोरीको बिउ कति पनि तोरीको बिउ उम्रिएन पानी नपर्दै गर्दा। त्यो नउम्रिसकेपछि त्यसलाई हालेको मल पनि थियो, तयारी पनि थियो। अनि हामीले तुरुन्तै के सोच्यौँ भने अब यो ठाउँमा चाहिँ तपाईँहरूलाई तरबुजा खेती गरौँ भन्यौँ। त्यो तरबुजा खेती गर्नको लागि हामीले सर्वप्रथम सबै कृषकहरू भेग मिलाएर हाम्रो सेवा केन्द्रको वडा अनुसार सबै कृषकहरूलाई खबर गऱ्यौँ र पोखरा महानगरपालिका महाशाखामै हामीले यो तरबुजा खेती गर्ने सम्बन्धी पूर्ण रूपमा हामीले चाहिँ तालिम 3 दिनको एउटा तालिमको व्यवस्था गऱ्यौँ। त्यो तालिमको व्यवस्था गरिसकेपछि उहाँहरूलाई कम्तीमा 1 रोपनी र कोही कोहीलाई चाहिँ 2 देखि 3 रोपनीसम्मलाई पुग्ने गरी हामीले यसको यो सरस्वती जातको तरबुजाको बिउ, त्यसपछि यसलाई चाहिने मल्चिङ प्लास्टिक र अलिकति हामीले मल उहाँहरूलाई चाहिँ सपोर्टको रूपमा हामीले उपलब्ध गरायौँ। यो उपलब्ध गराएको भनेको हाम्रो फागुनको माघको आखिरमा हो, माघ फागुनमा उपलब्ध गरायौँ। कतिले ल्याउने बित्तिकै जमाइहाल्नुभयो अनि त्यसपछि 1 महिनामा बिरुवा तयार भयो र फागुनदेखि चैतसम्ममा अधिकांश कृषकहरूले रोप्नुभयो। रोपेको आज हामीले यो विवरणले के देखिन्छ भन्दा 7-8 ठाउँमा चाहिँ पोखराको वडा नम्बर यो 13, 28, 33, 32, त्यसै गरी 23 अनि 25 र 17 अनि 21 गरेर यी वडाहरूमा चाहिँ हामीले यो तरबुजाको प्रदर्शनी कार्यक्रम सञ्चालन गऱ्यौँ र अहिलेसम्म हामीले सोधेर र उपभोग गर्न सकिने तरबुजा चाहिँ लगभग 18,000 किलो भनेको 18 टन जति तरबुजा चाहिँ यो वर्ष छोटो समयमा फागुन चैतदेखि यति बेलासम्म उत्पादन भयो र यो उत्पादन भएका तरबुजाहरू प्रदर्शनी थियो, सुरुमा परीक्षण थियो, राज्यको पनि केही सपोर्ट थियो र यो परीक्षण गरेको चिज कस्तो रहेछ, यो यहाँका धेरै कृषकहरूलाई बाहिर बाहिरको तरबुजाहरू पनि हामीले उपभोगहरू गरिरहनु भएको छ। यहीँ आएर फिल्डमै आएर हेरेर यो तरबुजाको स्वाद लिएर यो यहीँका कृषकहरूले उत्पादन गर्नुभएको हुनाले हामीले स्थानीय कृषकहरूलाई पनि अलिकति उहाँहरूको लगानी पनि परेको छ। यहाँ चारैतिर यसरी बाँसले घेरेर वन्यजन्तुबाट जोगाएर यहाँ रातभरि एउटा सानो घर बनाएर उहाँहरू राति पनि यहीँ सुत्नुहुन्छ भनेको यो कृषि उत्पादनप्रति त्यति माया गरेर उहाँले यसलाई चाहिँ यति स्याहार गर्नुभएको छ। कमसेकम यो संरक्षण गर्दा यही ठाउँमा आएर हामीले यस्ता कार्यक्रमहरू सञ्चालन गऱ्यौँ भने उहाँहरू जस्तो कृषकहरूलाई पनि थप हौसला मिल्ने र तपाईँहरू जो जो आउनु भएको छ तपाईँहरूको ठाउँ पनि छ, नभए भाडामा लिएर पनि गर्न सक्नुहुन्छ। यो खालका तरबुजाहरूको चाहिँ पोखरा महानगरपालिकाभित्र प्रशस्त सम्भावना पनि देखियो र कुनै बाहिरका तपाईँहरूले खानुभयो पनि बाहिरबाट आउने तरबुजाहरूभन्दा यहाँको तरबुजामा कुनै पनि कमी नभएको हामीले परीक्षण पनि गऱ्यौँ। यहाँको ब्रिक्स भ्यालु भन्ने हुन्छ, 9सम्म भएकोलाई राम्रो मानिन्छ, 9भन्दा अझ बढी भएको गुलियोपन बढी हो भन्ने हुन्छ। हामीले एक दुईवटा स्याम्पल गर्दाखेरि 10सम्म ब्रिक्स पनि भेट्यौँ भनेको यहाँको गुणस्तरको हिसाबले पनि राम्रो छ र यो धेरै सम्भावना बोकिसकेपछि यसलाई अलिकति प्रवर्धन गर्न के गर्ने त भन्दै गर्दा विभिन्न ठाउँबाट कृषकहरूले आफ्नो उत्पादनहरू ल्याउनु भएको छ। उहाँहरू उत्पादन ल्याएको गुणस्तरको आधारमा हामीले उहाँहरूलाई हेरेर प्रमाणपत्र र केही पुरस्कार पनि दिन्छौँ। पहिलो पुरस्कार हामीले जो कृषकहरू हुनुहुन्छ उहाँहरूलाई हामीले नगद सहित प्रमाणपत्र पनि वितरण गर्दैछौँ, थप प्रोत्साहित पनि हुनुहुनेछ भन्ने हो भने अर्को चाहिँ अलिकति यो जहाँ चाहिँ उत्पादन हुन्छ, उत्पादन गरिसकेपछि केही क्रेजी गेमहरू पनि हुन्छन्। धेरै जसो ठाउँमा यो प्रवर्धन गर्दै गर्दा हामीले यसलाई दुरुपयोग होइन सदुपयोगै हुने गरेर हामीले यो चाहिँ खाने प्रतियोगिता पनि एउटा यसले एउटा गेमसँग पनि जोडोस् भन्ने हो। यससित अब रिले पनि हुँदो रहेछ, यो लिएर रिले दौडहरू पनि गरेको देखिन्छ, तर यसमा हामीले खाने प्रतियोगिता पनि गर्दैछौँ। यो खाने प्रतियोगिताको अहिले तपाईँहरूलाई हामीले सामान्य रुलहरू पनि पछि जानकारी गराउनेछौँ। यो खाने प्रतियोगिताले पनि यो कसरी खाने हो, आफैले काट्ने, कतिसम्म खाने रहेछ भन्दा यो उपभोक्ताहरूले
खै यति राखेँ नि। ए भिज्यो नि।
4 किलो भयो यो।
3 किलो 400, 3 किलो 400 ग्राम, किलो 700 ग्राम।
पैसा लिनु छैन, ठुलो छ छैन।
3 किलो, 3 किलो।
ल यो कला एउटा एउटा ल यो दुईटा छ। त्यो कति भयो?
ल है, यसले कति भेट्यो अन्त?
यसलाई भन्दा त कति? ए 5 किलो।
1000 दिनुभयो है।
4.5 भन 7 किलो मान्ने ल।
500 भयो, 300 भयो, कति भयो?
त्यहाँ यसो भन्नु पर्यो, कान्छा त्यहाँ गर खरबुजा किनिदिएर
खेती गर्न सक्ने हो भने हामीले बाहिरबाट आउने तरबुजाहरूलाई पनि प्रतिस्थापन गर्न सक्ने क्षमता र हाम्रो सकियो। यो पटक मौसमले नै अलिकति साथ दियो, यो क्षेत्रमा असिना परेन, तर असिना पर्दाको विकल्प पनि केही अवस्था पनि छ। त्यो हिसाबले यो सम्पूर्ण कार्यक्रममा जति जति उपस्थित हुनुभएको छ यहाँ सबै
अहिले दिए थिएँ त, ढिलो भइदिनु जान्छ। अहिले म मागिदिन्छु भन्न भन्नु।
प्रमुख कृषि विकास शाखा कार्यालय प्रमुख श्री मनोहर कवारीज्यू सरलाई कार्यक्रममा प्रकाश पारिदिनु भएकोमा उहाँलाई पुनः सम्पूर्ण किसानहरूको तर्फबाट हार्दिक